भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। कसरी विन्डोज बुटेबल गर्ने म सिकाउनेछु। How to create Windows. सबैभन्दा पहिले तपाईसँग ल्यापटप र पेनड्राइभ हुनुपर्नेछ। तपाईसँग पेनड्राइभ 8 GB भन्दा माथिको हुनुपर्ने हुन्छ र ल्यापटप चाहिँ तपाईसँग हुनुपर्ने हुन्छ अथवा कम्प्युटर। र तपाईले माइक्रोसफ्ट अफिस कुनै पनि ब्राउजरबाट ओपन गर्न सक्नुहुन्छ र त्यहाँ विन्डोज सर्च गर्नुहोला र क्रिएट विन्डोज 10 इन्स्टलेसनमा गएर डाउनलोडमा क्लिक गर्नुहोला। त्यसपछि डाउनलोड हुनेछ र त्यसलाई ओपन गरेर तपाईले यस गर्नुहोला र तपाईको गेटिङ अ फ्यु थिङ रेडी भन्छ, त्यहाँनिर चाहिँ तपाईको अब देखाउँछ र त्यसपछि तपाईले त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। र तपाईले क्रिएट गर्नको लागि चाहिँ क्रिएट इन्स्टलेसनमा क्लिक गरेर नेक्स्ट र त्यस पछाडि तपाईले कुनै पनि ल्याङ्ग्वेज चुज गर्न सक्नुहुनेछ। र यहाँनिर देखाइएको छ use recommendation option for this PC, त्यसमा टिक मार्क हटाउनु होला। टिक मार्क हटाउँदाखेरि चाहिँ तपाईले विन्डोज 32 बिट वा 64 बिट कुनै पनि विन्डोज तपाईले आफ्नो आवश्यकता अनुसार तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यदि होइन तपाईलाई चाहिँ 64 बिटकै चाहिएको हो भने चाहिँ तपाईले use the recommended option for this पीसीमा tick mark लगाउनु होला र नेक्स्ट गर्नु होला। देख्न सक्नुहुन्छ तपाईले बुटेबल। यदि तपाईलाई दुईटै चाहिएको छ त्यो पनि तपाईले लिन सक्नुहुनेछ। र त्यस पछाडि आफ्नो विन्डोज चेक गर्नुहोला, तपाईको कुन चाहिँ बिट प्रयोग भइरहेको छ सिस्टम। हाम्रोमा चाहिँ अहिले 64 बिटको र हामीलाई आवश्यकता 64 बिटको छ, 32 बिटको छैन। र हामीले दुईवटै डाउनलोड गर्न सक्छौँ, आफूलाई आवश्यकता अनुसार हामीले प्रयोग गर्न सक्छौँ। मैले चाहिँ अब बोथै डाउनलोड गर्नेछु। यसमा मैले 32 बिट पनि पाउनेछु र 64 बिट पनि पाउनेछु। यसमा मैले पेनड्राइभ लगाएँ र पेनड्राइभ लगाइसकेपछि अब हाम्रो देखा USB flash drive 8 GB minimum मैले नेक्स्ट गरेँ र मेरो फ्ल्यास ड्राइभ चाहिँ कुन हो त साइन अल्ट्रा, यो फ्ल्यास ड्राइभ हो, 32 GB को छ। र यो ड्राइभमा चाहिँ मैले विन्डोज इन्स्टलेसन गर्नेछु, नेक्स्ट गरिदिएँ। अब चाहिँ हाम्रो विन्डोज इन्स्टलेसन हुन डाउनलोड हुन चाहिँ सुरु हुन्छ। र यो 100 पुगिसकेपछि तपाईले यो डाउनलोड भएको 100 पुगिसकेपछि तपाईले त्यहाँनिर देख्न सक्नुहुन्छ र आफूलाई आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। अब हामीलाई भेरिफाईको अप्सन आयो र हामीले भेरिफाई गर्नेछौँ र त्यसपछि हाम्रो विन्डोज बुटेबल भइसकेको छ पेन ड्राइभमा र तपाईले कुनै पनि कम्प्युटरमा युज गर्न सक्नुहुन्छ। फिनिसमा क्लिक गर्नुहोला र तपाईले इजेक्ट गर्नुहोला र तपाईले कुनै पनि ल्यापटप, डेस्कटप अथवा कुनै पनि पीसीमा तपाईले युज गर्न सक्नुहुन्छ। हाम्रो फ्ल्यास रेडी भइसकेको छ। यति सजिलो र यति इजी छ। तपाईले आफूलाई चाहिने कुनै पनि कम्प्युटरको लागि विन्डोज क्र्यास छ त्यो बनाउन चाहिँदाखेरि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यति भन्दै मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकनमा टच गर्नुहोला र तपाईलाई यस्तै नयाँ नयाँ भिडियोको लागि चाहिँ तपाईले पाउन सक्नुहुनेछ। धन्यवाद।